जेनजी आन्दोलनपछि नेपाली कांग्रेस विवादको घेराबाट माथि उठ्न सकेको छैन। कहिले विशेष महाधिवेशन त कहिले अनेक समस्याले पार्टी समस्यामा देखिएको छ। अहिले पार्टीभित्र अर्को विषयले थप समस्या निम्त्याएको छ। 15औं महाधिवेशनको तयारी स्वरूप क्रियाशील सदस्यता अद्यावधिक गर्ने विषयले पार्टीभित्र थप खैला बैला नै ल्याइदिएको छ। पार्टीले यसअघि देशभर क्रियाशील सदस्यता अद्यावधिक अभियान नै चलाएको थियो, तर संस्थापन इतर पक्ष त्यसमा सहभागी नभएपछि पार्टीभित्र थप तनाव चर्किएको छ। संस्थापन इतर समूहले आफूहरू सदस्यता अद्यावधिक प्रक्रियामा सहभागी नहुने अडान लिएको छ। पार्टीका क्रियाशील सदस्यहरूले यसअघि नै सदस्यता नवीकरण गरिसकेकाले पुनः अद्यावधिकको नाममा अर्को प्रक्रिया अपनाउनु आवश्यक नभएको इतर पक्षको दाबी छ। उनीहरूले नवीकरण गरिएका सदस्यताकै आधारमा 15औं महाधिवेशनमा प्रतिनिधित्व र सहभागिताको व्यवस्था हुनुपर्ने माग गरेका छन्।
यसलाई स्वत गरौँ, सबै नेताको गरौँ, सबै कार्यकर्ताको बन्न चाहनेको गरौँ। अहिले खडेरी लागेको छ काङ्ग्रेसमा, कोही बन्न चाहिरहेका छैनन्। चाहने जति गरौँ भन्दा के बिग्रियो त, त्यो नराम्रो होइन नि। यसलाई इस्यु बनाउने भन्दा शीर्ष नेताहरूसँग पनि अहिलेको नेतृत्वले गएर यो सोसल मिडियामा होइन, वाट्सएपमा होइन, बाहिर अनलाइनहरूमा समाचार हालेर होइन, बसेर छलफल गरेर एउटा घरमा बसौँ, 2 घन्टा 4 घन्टा बसौँ, शीर्ष नेताहरूसँग सभापतिज्यू नै बसौँ। कोही पनि मान्छे फलेको वृक्ष कहाँको ननुहेको कहाँ छ र भने जस्तै हुन्छ।
रोचक पक्ष त के छ भने पूर्व सभापति शेरबहादुर देउवादेखि पूर्व उपसभापति पूर्णबहादुर खड्कासम्मका शीर्ष नेताहरूले समेत हालसम्म सदस्यता अद्यावधिक गरेका छैनन्। शीर्ष तहका नेताहरूले नै प्रक्रिया पुरा नगरेको विषयलाई लिएर पनि विभिन्न तहमा प्रश्न उठ्न थालेका छन्। इतर पक्षले यसलाई आफ्नो अडानको समर्थनमा उदाहरणका रूपमा प्रस्तुत गरिरहेको छ। संस्थापन पक्ष अद्यावधिक प्रक्रियाबाट पछि हट्न तयार देखिएको छैन भने इतर पक्ष पनि आफ्नो मागमा अडिग छ। यसले काङ्ग्रेसभित्र महाधिवेशन केन्द्रित शक्ति सङ्घर्ष र अविश्वासको वातावरण थप बढाएको राजनैतिक वृत्तमा चर्चा हुन थालेको छ। अर्कोतर्फ संस्थापन पक्ष भने क्रियाशील सदस्यता अद्यावधिक प्रक्रिया अनिवार्य भएको बताउँदै आएको छ। सङ्गठनलाई व्यवस्थित, पारदर्शी र तथ्यपरक बनाउन सदस्यताको अभिलेख अद्यावधिक आवश्यक रहेको पार्टी नेतृत्वको तर्क छ। यही विषयमा दुवै पक्षबीच सहमति नजुट्दा आगामी महाधिवेशनको तयारी प्रभावित हुन सक्ने चिन्ता समेत व्यक्त हुन थालेको छ। पार्टीभित्र केही नेताहरूले सदस्यता विवाद समयमै समाधान नभए यसले महाधिवेशनको कार्यतालिका र सङ्गठनात्मक एकतामा असर पार्न सक्ने दावी गरेका छन्।
अझै पनि सम्भावना छ, छलफल बहस गरौँ, तर विधानलाई टेकेर गरौँ, विधानको परिधिभित्र रहेर गरौँ। फुटबल खेलौँ, फुटबलको ग्राउन्डलाई तोकिएको फिल्डभित्र खेलौँ कि फुटबलको बाहिर गएर बाहिरबाट गोल हान्न पाइँदैन, डी एरियाभन्दा बाहिर गएर गोल हान्न पाइँदैन, पछाडिबाट गोल हान्छु भनेर हुँदैन। हामीले हिजो पार्टीको विधानसम्मत विशेष महाधिवेशन गरौँ, यो नै वैधानिकता हो भन्यो, उहाँले होइन भन्नुभयो। निर्वाचन आयोगमा पनि जानुभयो, हामी पनि गयौँ। निर्वाचन आयोगमा सभापति वैधानिकता दियो, अनि उहाँहरूले सँगै बसेर चुनावमा गयौँ, टिकट पनि लियौँ। त्यसपछि निर्वाचन आयोगमा गयो, के अरे उहाँहरू अदालत जानुभयो, अदालतले गरेको निर्णयमा सर्वस्वीकार्य मान्छौँ, न्यायिक निकायले भन्यो, अनि अदालत निर्णय गरेपछि मान्दैन भन्न मिल्छ।
यो विषयमा दुवै पक्षबीच सहमति नबने सदस्यता विवादले आगामी दिनमा अझ गम्भीर रूप लिन सक्ने र त्यसको प्रत्यक्ष प्रभाव महाधिवेशनको प्रक्रियामा पर्न सक्ने विश्लेषण भइरहेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।